दर्शकवृन्द, तपाईँ हिँड्ने सडकमा धुलोले भरिएको छ कि खाडलले? तपाईँको करबाट बनेको बजेट ठेकदारको गोजीमा पुग्छ कि सडकको कालो पत्रेमा? 2 वर्षमा सकिनुपर्ने आयोजना 20 वर्षसम्म अलपत्र पारेर जनतालाई धुलो र हिलो उपहार दिने अनि विकासमा तर मार्नेहरूको अब दिन गन्ती सुरु भएको छ। हो, झन्डै 1.5 महिना अघि धनगढीको मञ्चबाट रास्वपाका वरिष्ठ नेता बालेन शाहले भनेका थिए, रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। उनको यो आक्रोश केवल चुनावी नारा मात्र थिएन, यो त ती ठग ठेकदारहरूका लागि डेथ वारेन्ट थियो, जसले पहुँच र पावरको आडमा देशको विकासलाई क्यान्सर जस्तै थला पार्दै आएका थिए। चैत 13 गतेपछि राज्यबाट अर्बौंको ठेक्का लिने, 10-20% पेस्की बुझ्ने अनि त्यो पैसाले जग्गा र सेयर बजारमा रजाई गर्ने, तर कामको सिन्को नमाच्ने नामुद ठेकदारहरू बालेनको राडारमा परेका छन्। आखिर को को हुन् ती ठेकेदार?